हाम्रो देशको सरकारको भनाइ छ समृद्ध नेपाल सुखी नेपाली, तर यो जनता सुखी हुने कि नहुने, यो कचाली समृद्ध हुने कि नहुने, यहाँहरू जस्तो राष्ट्रिय लेभलमा पुगेको नेताहरूले हेर्नुपर्छ। मान्यज्यू, म धेरै अनुरोध गर्छु। अनि नारामा मात्रै सीमित राख्ने, कार्यान्वयनमा सीमित राख्ने यसलाई ठिक छ, नारा त भन्न सजिलो छ, तर जनताको लागि कार्यान्वयन गर्नु। खै कचाली जनता यही हो चेहरा, यही हो बस्ती, यही हो माटो। आज हाम्रो राष्ट्रिय स्तरका नेताज्यू तपाईँ आएर यहाँ देखिदिनु भएको छ। यहाँको जनताको सुख दुःख गरिबी धेरै हाम्रा समस्या छन्। सायद हाम्रा यहाँका जनताले तपाईँप्रति आशा भरोसा र विश्वास राख्दै त्यही माग तपाईँ हजुरको समक्ष पेश गर्नेछ। यहाँले यो जनताको दुःख बुझिदिनु भने हामी आशा पनि छु, भरोसामा पनि छु, 100% तपाईँको आशा र भरोसा। यो जनताको जहिले पनि कदर हुनुपर्छ। मैले भन्ने गरेको छु, हाम्रो नेपालको संविधानले यो नेपाली जनता जहाँ कुनामा बसोस्, कन्दरामा बसोस्, डाँडामा बसोस्, खोलामा बसोस्, तर सार्वभौम सत्ता सम्पन्न यो जनता हो। जनताको कदर राख्नुपर्छ, यहाँ जनताको मान राख्नुपर्छ, जनताको सम्मान राख्नुपर्छ। कसरी जनतालाई भौतिक आवश्यकता के छ त्यो परिपूर्ति भएन भनेपछि कोरा नाराले जम्मा जनता सम्मानित हुँदैन। त्यो कुरा मैले बुझेको छु। किन मैले यो कुरा उठाइरहेको छु भनेपछि म पनि यस ठाउँमा केही राजनीतिक जीव भएकोले यो जनताको सुख दुःखसित हाँसोमा आँसु मिलाउँदै यो बुढेसकाल लागेको हुनाले यहाँका जनताका तर्फबाट मैले यहाँ राखेको हो। फेरि भन्नु होला खड्ग थापाले यो राजनीतिक भाषा के बोल्दैछ, तर मैले बोल्दैछु यो जनताको भाषा बोल्दैछु, यो केटाकेटीको भाषा बोल्दैछु, यो खोला यो जङ्गलभित्र बस्ने नागरिकको भाषा बोल्दैछु। त्यस्तै अर्जुन भाइ, त्यस्तै हाम्रो लक्ष्मण बजगाई प्लस अन्य तपाईँहरू सबैको नाममा जान्न सक्दैन, अलिकति बुढो भएको हुनाले दिमागले त्यति क्याच पनि गर्न सक्दैन। सबै मेरो धन्यवादका पात्र हुनुहुन्छ तपाईँहरू। मलाई लाग्छ यस्ता पनि नेपालमा नेपाली आमाको कोखबाट जन्मेका रहेछन् यस्ता युवाहरू। सायद यस्ता युवाहरू त्यो राजनीति गर्ने मण्डलमा पुगेको भए साँच्चै सुखी नेपाल समृद्ध नेपाल हुन्थ्यो। जबसम्म यस्ता युवाहरू त्यो लेभलमा पुग्दैन, सुखी नेपाली समृद्ध नेपाल हुन सक्दैन। मेरो विश्वास अनुभव छ मेरो। त्यसो भएको हुनाले तपाईँहरू जनताको सेवा गर्नुपर्छ प्रत्येक ठाउँबाट। भन्छ नि, भन्नु त भाषा सजिलो छ नि त। एउटा सामान्य हाम्रो कलाकारले गाउनुभएको रेडियोमा सबैले सुन्नु पर्यो, रेडियो कुनै बेला न के भन्छ भने उठ उठ गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, सब उठ्नु पऱ्यो। जस्ता अभियन्ताहरू उठ्नु भएको छ त्यस्तै हामी जनता उठ्नु पऱ्यो, राजनीतिक कर्मी उठ्नु पऱ्यो, तब यो देशको निर्माण हुने हो। एउटा एउटा साथी छैन नि त, त्यस्तो ठुलो छैन। अर्को समस्या फेरि मैले मान्य कमला ओलीज्यू त्यो मेरो ध्यान आकर्षण गरेँ। यो साबीको सोह्रसाल गाउँ विकास समितिलाई भन्ने गरिन्थ्यो, मनाङ जिल्लाभन्दा ठुलो छ। यो भूगोलले ठगेको ठाउँ हो, राजनीतिक क्षेत्रमा ठगेको ठाउँ हो, जिल्लाको प्रशासनले ठगेको ठाउँ हो। पहिला म आउने बेलामा के भन्थ्यो भने यसलाई चिसापानी पनि यस्तो आउँछ नि, अस्ति झपडजीले भन्नु पऱ्यो, मान्य झपडजी आउनु भएको थियो, ए कचाली पनि गाउँ रहेछ। 21औं शताब्दी आज कहाँ पुग्यो भन्दैछ, कचाली पनि गाउँ छ, जङ्गलमा बस्ने राउटी आज गाउँमा आएर बसिरहेको छ, तर यहाँ कचालीमा गाउँ छ। के हो जङ्गलमा बस्ने राउटी घर घर पुगिसक्यो, तर यो राउटीको परिवार होइन नि। हुन त नेपाली हुन् कि होइनन्? जङ्गलमा आफ्नो एउटा सहज ठाउँ छ भन्छ, तर नेपाल यस्तो चिज हो, नेपाललाई भन्छ, मैले त्यही पढेको, नेपाल भन्ने देश यस्तो हो, नेपाल भूपरिवेशित देश हो भने भूगोल यस्तो देश हो, डाँडा काँडै काँडाले घेरेको देश हो। अनि यस्ता खोप्चा खाप्ची त तनाव छन्, यसैमा बस्ने नेपाली हुन्। यहाँनिर मैले फेरि विनम्र अनुरोध गरेँ यहाँहरूलाई, विजयादशमी सकिन सकिन लाग्दा पनि विजयादशमीको आउने शुभ दिवालीको यहाँहरूलाई मुरी मुरी सम्झना, शुभकामना, धन्यवाद र यहाँहरूको चिरायु र स्वास्थ्यको कामना गर्दछु। प्लस यहाँको परिवारप्रति पनि मेरो यही शुभकामना जाओस्, म्यासेज जाओस्। अघि अस्ति अङ्कल आउनुभएको थियो, उहाँलाई पनि भन्थ्यो होला खड्ग थापाले नमस्कारै गरेर तपाईँलाई शुभकामना पठाउनु भएको छ, आशीर्वाद भए पनि होइन।